अब युवाहरू देश छोड्न लागेका छन्, सरकारको गल्ती, युवाको पनि गल्ती, सबैको गल्ती छ। यहाँ हामीले लड्नुपर्ने हो, खानुपर्ने हो, हामीहरू भागिरहेछौँ उहाँ, हाम्रो पनि गल्ती छ अनि सरकारको पनि गल्ती छ।
ठिकै छ, अब सकभर त नेपालमै रोजगार पाउनु पर्ने हो। अब काम नपाएर मान्छेहरू जथाभावी सिप भएको पढे लेखेको त्यही भएर बाहिरै जान खोज्छन् बढी जस्तो। त्यस्तो रहर थिएन, अब पढे लेखेको पनि छैन। इमर्जेन्सी भन्नाले पनि घरमा त्यस्तो कमाउनेवाला कोही थिएन, त्यही भएर। विदेश त अब सबैको लागि हो। विदेश त अब कोही गरिब पनि जान्छ, कोही धनी पनि जान्छ, त्यसमा भन्न सकिन्न। त्यही हो, अब सिप सिक्यो भने अलि काम चाहिँ गर्न सजिलो हुन्छ, त्यही भन्न चाहन्छु।
नमजै लाग्छ, किनभने देशमै के गर्छु भन्ने हुन्छ नि त कति होइन, देश छोडेर जाँदाखेरि नमजै लाग्छ।
हाम्रो त बाध्यता हो, अब नेपालमा केही अपर्च्युनिटी छैन राम्रो होइन। अब गरे पनि केही गरे पनि टाइममा केही स्यालेरी आउँदैन कतै काम गऱ्यो भने। हामी त किसान मान्छे हो खासमा होइन। किसान गरियो भने चाहिँ अब समयमा खाद बिउ पाउँदैन र अर्को अब हाम्रो उब्जनी भए पनि मार्केटमा खासै भाउ पाउँदैन। हामीले के गर्ने, बाध्यता नै हो कि हाम्रो विदेश जानुपर्ने। हामीले भन्छ यो हाम्रो जति हाम्रो देशको युवाहरू छ नि सबैलाई देशमा रोजगार दियो भने राम्रो हुन्छ होइन। अर्को कुरा हाम्रो जति हाम्रो नेपालको किसानहरू छ नि, किसानहरूलाई चाहिँ सबै फेसिलिटी दिनु पर्यो के, बिउ भयो, खाद भयो, मल भयो, समयमा दियो भने हामीले जुन प्रोडक्ट गरेको कुराहरू हुन्छ नि त्यसको सरकारले चाहिँ मार्केटिङ गरिदिनु पर्यो के। मार्केटिङ गरिदियो भने चाहिँ हाम्रो युवाहरू जति छ नि, सपोज म नै चाहिँ प्लानिङ हुने थिएन। अब हामीले समयमा प्रोडक्ट गर्छौँ तर त्यसलाई सेलिङै छैन, कहाँ सेलिङ गर्ने? 5 रुपियाँ 10 रुपियाँ बेचेर उठ्छ त? उठ्दैन नि, लगानी पनि उठ्दैन। त हाम्रो त बाध्यता हो जानुपर्ने।